रवि लामिछाने भनेको एउटा बाघ हो। जसरी एउटा बाघले शिकार गर्नभन्दा अगाडि 2-3 पाइला पछाडि चाल्छ नि, अहिले नि त्यस्तै हुनपर्छ, निस्केपछि सबलाई खान्छ। हर्क साम्पाङ भनेको त एउटा खतरा, मलाई त पर्सनल भन्नुपर्दा, मनदेखि भन्नुपर्दा ऊ मलाई एकदम खतरा राम्रो लाग्छ। ऊ युवा हो, ऊ देश विकास गर्न आएको, मलाई एकदम ठिक लाग्छ।
Subscribe now and press the bell icon.
आज हामी आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई हामी सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो रिहाई गरिन्छ र उहाँलाई आफ्नै हातले बुनेको माला लगाउन पाउँछौँ भनेर कतिपय समर्थकहरूमा खुसियाली छाएको थियो।
हजुर हजुर थियो।
तर बेलुकीसम्म अबेरसम्म कुर्दा पनि त्यो समर्थकको आँखामा भनौँ मुहारमा खुसीको पल आउन सकेन, उहाँ बाहिर निस्किन सक्नु भएन। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम उहाँलाई अबको 24 घन्टाभित्रै जेलबाट बाहिर निकालियोस्। उहाँलाई भित्र राखेर हामी कुनै फाइदा देखिन्न, देख्दैनौँ पनि। उहाँलाई बाहिर निकालियोस्, उहाँले न्याय पाएको हामी हेर्न चाहन्छौँ, त्यही हो।
रवि लामिछानेले सहकारी पीडितको रकम हिनामिना गर्नुभएको छ भन्ने लगायत सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध, विभिन्न किसिमका अपराधका मुद्दा मामिला झमेलामा अहिले उहाँलाई पारिएको छ भनौँ।
हजुर
अब देश सञ्चालन गरेका अन्य पार्टीमा रहेर नेतृत्व गरेका व्यक्तिलाई कुनै किसिमको चार्ज नलाग्ने, तर रवि लामिछानेलाई मात्रै किन यो रात दिन विभिन्न ठाउँमा कहिले आधा रातमा उठाएर दौडाइन्छ, कहिले विभिन्न खालका कुराहरू बाहिर ल्याइन्छ, यो के को लागि र कसको लागि भइरहेको छ?
हजुर हजुर। रवि लामिछाने भनेको एउटा देश विकास गर्ने युवा र हाम्रो मुख्य पार्टीहरूमा रहेका शीर्ष नेताहरूले घुसहरू खाने अनि त्यसपछि बजेटहरू हिनामिना गर्ने गर्नुभएको छ। अब त्यो बाहिर नआओस्, रवि जस्तो युवाले, देश विकास गर्ने युवाले त्यो उहाँहरूको कार्यहरू बाहिर नल्याओस् भनेर उहाँलाई फसाउन खोजिएको हुनसक्छ। उहाँले सहकारीको पैसा खाएको भन्ने कुनै प्रुफ नभइकन हामी बोल्न मिल्दैन।
विभिन्न ठाउँमा उहाँलाई धरोटीमा रिहा गरिएको छ,
हजुर
अहिले पनि उहाँ भित्र हुनुहुन्छ।
हजुर।
तपाईँ एउटा देश र जनताको चिन्तन मनन गर्ने तपाईँहरू जस्ता युवा जो भविष्यको धरोहर भनौँ, कर्णधार व्यक्तित्वको मनमा कस्तो खालको भावनाहरू उठिरहेको छ यति बेला?
हामी जस्तो अब भविष्यको कर्णधार, अब युवाहरूको मनमा अब उहाँ अब एउटा देश विकास गर्ने एउटा देशप्रेमी, उहाँ विदेशबाट नेपालमै के गर्छु भनेर फर्केर आउनुभएको महान व्यक्तित्व, एउटा युवा नेता, उहाँ छिटै बाहिर निस्किएको हेर्न चाहन्छौँ, उहाँले न्याय पाएको हेर्न चाहन्छौँ, उहाँले देशको लागि केही गरेको, देश विकास गरेको हेर्न चाहन्छौँ।
रवि लामिछाने जो एउटा नयाँ पार्टी खोलेर यति छिटै आम जनमानसमा एउटा लोकप्रियता बढेको थियो, त्यो लोकप्रियतालाई प्रमुख राजनीतिक दलका नेताहरूले सहन नसकेर यो अवस्था आएको हो
हजुर, त्यही हो त्यो। उहाँहरूले गरेको नराम्रो गतिविधिहरू, उहाँहरूबाट भएको त्यो गल्तीहरू बाहिर नआओस् भनेर नै उहाँलाई त्यस्तो गरिएको हुनसक्छ होला पनि।
भनेपछि विगत लामो समयदेखि सत्ता र शक्तिको बागडोर सम्हालेका नेताहरू भनौँ, उनीहरूले विगतदेखि अहिलेसम्म गरेका विभिन्न किसिमका भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गतिका कुरा रवि लामिछानेले बाहिर छरपष्ट पार्दै गर्दा जनमानसमा आफ्नो लोकप्रियता घट्छ, त्यस कारणले रविलाई जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने डिजाइन हो यो।
हजुर हजुर, त्यही हो। अब उहाँहरू अब जुत्ता मोजा अरूले लगाइदिन पर्ने, खाना अरूले खुवाइदिन पर्ने, अब वृद्ध भइसक्नुभयो, उहाँले अब आफ्नो बारेमा सोच्ने, यो देशको बारेमा सोच्ने होइन। उहाँले सोच्नु भएको पनि छैन र अब सोच्नु पनि पर्दैन देशको बारेमा। युवालाई दिए हुन्छ, रवि लामिछाने जस्तै युवाहरूलाई, बालेन शाह जस्तै युवाहरूलाई देश नेतृत्व गर्न छोडिदिए हुन्छ, हामी खुसी हुन्छौँ।
बालेन शाह जस्ता युवाले देश नेतृत्व गर्नुभयो भने के परिवर्तन आउन सक्छ?
अवश्य आउनेछ, देश यहाँबाट यहाँ पुग्नेछ।
तपाईँले अहिले यति भन्दै गर्दा काठमाडौँ महानगरपालिकामा केही दिन अगाडि उपमेयर सुनिता डंगोलको नेतृत्वमा ताला फोरेर, ढोका फोरेर प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्षामा प्रवेश गराउने काम भयो।
हजुर हजुर।
तपाईँले कसरी हेर्नुभएको छ उपमेयर सुनिता डंगोललाई?
अब उहाँ पनि एउटा युवा नेता, देश विकास गर्छु भनेर राजनीतिमा लाग्नु भएको एउटा युवा नेता हुनुहुन्छ। उहाँले बालेन शाहले गरेको हरेक गतिविधिमा पहिला जसरी साथ र समर्थन गर्नुभएको थियो त्यो हामीले बिर्सिन भएन। अब उहाँ पार्टीको दबाबले अथवा केही कारणले हुनसक्छ उहाँ मजबुरी हुनसक्छ उहाँको, त्यही भएर हामीले अब त्यो कुरा नथाहा पाई कुरा नबुझे यत्तिकै बोल्न मिल्दैन।
भनेपछि काठमाडौँ महानगरपालिकाको ताला फोरेर ढोका फोरेर प्रमुख प्रशासकीय अधिकृतलाई उपमेयर सुनिता डंगोलको नेतृत्वमा लगेर कार्यकक्षामा प्रवेश गराउनु भनेको पार्टीको माथिबाट दबाब आएको कारणले त्यो अवस्था सिर्जना भएको हुनसक्छ।
हजुर, अवश्य त्यही हुनसक्छ। उहाँ पार्टीको मान्छे भनेपछि अब त्यही दबाबले नै हुनसक्छ, नत्र उहाँ देश विकास गर्ने खालको त्यस्तो कार्य गर्ने खालको मान्छे हुनुहुन्न। के त भित्रभित्र मिलेर बालेन शाहसँग मिलेर कार्यहरू राम्रो राम्रो कार्यहरू पनि गरिरहनु भएको छ कि
मेयर र उपमेयर, मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल भित्रभित्र मिलेर विकास निर्माणका कार्य गरिरहेको पनि हुनसक्छ। यति बेला
हुनसक्छ, अवश्य हुनसक्छ।
तपाईँलाई लाग्न सक्छ त्यो कुरा?
हजुर,
यसको मतलब विगतमा उहाँहरू जसरी मिलेर अगाडि बढ्नु भएको थियो निर्वाचनमा विजयी भए पश्चात त्यही क्रम अहिले पनि चलेको हुनसक्छ, तर उहाँको बाध्यता हो, परिस्थिति हो
बाहिर बाध्यता परिस्थितिले गर्दा खाना उहाँले त्यस्तो गर्नुभएको हुनसक्छ, तर भित्रभित्र मिलेर बालेन शाहलाई साथ समर्थन गरिरहनु भएको पनि हुनसक्छ।
हुनसक्छ। त्यो भएको भए त आखिर जसरी पनि देश विकास गर्ने त हो नि, युवा नै चाहिएको हामीलाई।
हजुर हजुर
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र रहँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सिङ्गो देश एउटा पीडामा छ, असाध्यै दुःखको घडीमा छ।
हजुर हजुर।
यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक लगायत देशप्रेमी राष्ट्रभक्त आम जनसमुदायलाई के सन्देश पठाउन चाहनुहुन्छ तपाईँ?
अब बालेन शाहलाई अब साथ समर्थन गर्नुहोस्, बालेन शाह जस्ता युवाहरू जस्तै रवि लामिछानेलाई साथ समर्थन गर्नुहोस्, आफूले सकेको साथ दिनुहोस्। अब उहाँलाई बाहिर निकाल्न प्रयास गरौँ सबैजना, सर्वोच्च अदालतले नि उहाँलाई अवश्य बाहिर निकालोस्, त्यही भन्न
सर्वोच्च अदालतले न्याय दिन सक्छ त रवि लामिछानेलाई?
सर्वोच्च अदालतले हो न्याय दिने, नत्र अरू कसले दिने, अवश्य दिन्छ,
सर्वोच्च अदालतबाट रवि लामिछानेले न्याय पाउनुहुन्छ भनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
पुरा विश्वस्त छु, अवश्य पाउनुहुन्छ।
तपाईँ एउटा युवा हुनुहुन्छ,
हजुर,
अहिले अध्ययन तपाईँको पढाइ कसरी चलिरहेको छ, कस्तो अवस्थामा?
मैले अहिले 9 को इक्जाम दिएको, रिजल्ट चाहिँ आएको छैन, अब रिजल्ट आउला।
रिजल्ट आउनु बाँकी छ?
हजुर,
तपाईँ पनि 11-12 पास गरेर विदेश नै जाने त होला नि आखिर।
होइन विदेश नजाने, पैसा कमाएर घुम्न जाने, तर यत्तिकै काम गर्न देश छोडेर विदेशै नजाने।
नेपालमा पैसा कमाउने, घुम्नको लागि विदेश जाने
हजुर, बरु खेती किसान गर्ने, बरु जे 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 पाइन्छ त्यही काम गर्ने, तर विदेश नजाने, देशमै केही गर्ने सोच छ।
भन्न त तपाईँ जस्तै युवाहरूले पहिला सबैले यही राष्ट्रिय भावनाले उत्प्रोत बाणीहरू भन्ने गर्नुहुन्छ क्या, तर 11-12 पास गरेपछि देशमा केही रहन्छ भनेर भिसा पासपोर्ट के भन्छ त्यो बनाउने, लाइन लाग्ने, बाहिर जाने।
त्यो देशको परिस्थितिले, हजुर, देशको परिस्थितिले गर्दा खाना देश विकास नभइरहेको, रोजगार नपाइरहेको कारणले सबै युवाहरू विदेश गइरहेका छन्। कोही बाध्यताले त कोही रहरले गइरहेका छन्, तर धेरै चाहिँ बाध्यताले जाने व्यक्तिहरू युवाहरू धेरै छन् रहरले भन्दा पनि। देश विकास नभएको, देशमा स्वरोजगार के अरे रोजगार नपाइरहेकोले विदेश गएका हुन सक्छन्।
तपाईँको भविष्यको लक्ष्य के छ त?
मेरो भविष्यको लक्ष्य अब
के गर्न चाहनुहुन्छ देश र जनताको लागि?
देशकै लागि केही गर्न चाहन्छु, देश विकास भएको हेर्न चाहन्छु, गर्न चाहन्छु। देशमै बसेर म देशलाई गर्व लाग्ने कार्य कामहरू गर्न चाहन्छु।
जस्तो देशमा देशलाई गर्व लाग्ने काम भन्दै गर्दाखेरि तपाईँले एउटा काम बताइदिनुहोस्, कस्तो कामले चाहिँ देशलाई गर्व हुन्छ, गर्व लाग्छ?
हरेक अब प्रत्येक युवाहरूले अब देशमै रोजगार पाउनु पर्यो, हरेक ठाउँमा विकास हुन पर्यो। अब जुन
होइन, देशमा तपाईँको यसरी चाहिँ युवाले रोजगार पाउँछु भन्दै गर्दा, पाउनु पर्यो भन्दै गर्दा त्यो रोजगारको सिर्जना गर्नको लागि चाहिँ तपाईँको विचारमा कस्तो कार्य गर्दा राम्रो हुन्छ र कसरी चाहिँ देशका युवाहरूले चाहिँ रोजगार पाउँछन्, तपाईँले के लाग्छ भन्नु?
हजुर सुरुमा भ्रष्टाचारलाई जरैबाट निकालेर फाल्न पर्यो।
भ्रष्टाचार जरैबाट फाल्दैमा रोजगार पाइहाल्ने अवस्था छ?
रोजगार भ्रष्टाचार नभएपछि देश विकास हुन्छ, देश विकास भएपछि
एउटा भ्रष्टाचारले गर्दाखेरि देश विकास नभएको हो तपाईँको विचारमा?
भ्रष्टाचार पनि एउटा मुख्य कारण हो। हजुर,
जस भ्रष्टाचार भयो त्यही भएर देश विकास भएन।
भ्रष्टाचार चाहिँ एउटा मुख्य कारण हो र अब
देशलाई उँभो लगाउनको लागि, देशलाई भनौँ एउटा विकास गर्नको लागि, देशमा विकास गर्नको लागि तपाईँ एउटा युवा भएको कारणले गर्दाखेरि तपाईँसँग जोस जागर जुनुन छ, त्यो कुरा म मान्छु।
छ। हजुर,
तर तपाईँले यो भनिदिनुहोस् कि देशलाई माथिल्लो गतिमा पुर्याउनको लागि चाहिँ कस्तो कस्तो कामहरू गर्दाखेरि चाहिँ देश माथिल्लो गतिमा पर्छ, पुग्छ?
अब देश माथिल्लो गतिमा पुर्याउनको लागि अब हामीले जुन अहिलेका शीर्ष नेताहरू हुनुहुन्छ नि, उहाँहरूले अब आफ्नो आफन्त इष्टमित्रहरूलाई पार्टीको के अरे आफ्नो स्वकीय सचिव पिए बनाउन बन्द गर्न पर्यो। अनि त्यसपछि युवाहरूलाई पालो दिन पर्यो, चान्स दिन पर्यो। अनि उहाँहरूले अब भ्रष्टाचार हुनु भएन, त्यही हो।
त्यति हो। त्यो भयो भने
हजुर, छन त अब भनेर नसकिन्छ नि, तर मुख्य मुख्य त्यही हो।
मुख्य चाहिँ भ्रष्टाचार गर्नु भएन, आफन्त होइन
देशको सम्पत्तिलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो।
सदुपयोग गर्नु पर्यो। अहिले हजुरले पछिल्लो अवस्थामा यसरी 9 क्लासको एक्जाम दिएँ र त्यसपछि रिजल्ट आएन भन्नुभयो होइन?
हजुर,
तपाईँको विचारमा शिक्षा के होला?
शिक्षा भनेको अब एउटा बालबालिकाले अब आफ्नो घर भनेको पहिलो विद्यालय भयो, अनि शिक्षा भनेको अब विद्यालयले पाउने एउटा नलेज, शिक्षा भनेको एउटा ज्ञान, विद्यार्थीले पाउने ज्ञान, सिप, त्यही हो शिक्षा भनेको।
तपाईँको रिजल्ट आउनुमा यसरी ढिलो हुँदै गर्दाखेरि तपाईँका विद्यालयमा भएका शिक्षकहरू र अहिले जसरी शिक्षक आन्दोलन भइरहेको छ यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, म यो हाम्रो पढाइ हुनपर्छ, सब सम्पूर्ण विद्यार्थीले A+ ल्याउने वातावरण सिर्जना गर्नुपर्छ। र अर्को कुरा, आन्दोलनमा आएका शिक्षकहरू पार्टीको झोला बोक्ने, पार्टीको कार्यक्रममा सहभागी हुने कि त पहिले तिनीहरूले आफ्नो क्रियाशील सदस्य च्यात्न पर्यो, जलाउनु पर्यो, पार्टीमा समावेश हुनु भएन, स्वतन्त्र हुन पर्यो, बल्ल मात्र उहाँहरू आन्दोलनमा आएको सुहाउँछ, बल्ल मात्र हामी साथ समर्थन सहयोग गर्छौँ। नत्र उहाँहरू पार्टी म यो पार्टीलाई भोट दिनुहोस् भनेर जुलुसमा हिँड्ने अनि अहिले आन्दोलनमा आएको चाहिँ मन चित्त बुझिरहेको छैन।
त्यो तपाईँलाई पटक्कै चित्त बुझ्दैन,
विद्यालयमा, सबै विद्यालयमा फर्केर पढाइ सुरु हुनपर्छ। हामीले पढ्न हतार भइसक्यो, अब
भविष्य बनाउनु छ
हजुर भविष्य बनाउनु छ, अब यसरी पढाइमा आलटाल गरेर त भएन।
भएन होइन? जसरी तपाईँले रवि लामिछानेको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, रवि लामिछानेको कुन चाहिँ कुरा तपाईँलाई मन परेर रवि लामिछाने तपाईँलाई मन परेको हो?
हजुर, रवि लामिछाने भनेको एउटा युवा विशेष
रवि लामिछाने व्यक्तिगत हिसाबले मनपर्छ या पार्टीगत हिसाबले मनपर्छ या के के कारणले मनपर्छ?
उहाँको कार्य, उहाँले गरेको काम
कुनै राम्रो एउटा काम भनिदिनुहोस्।
राम्रो काम भनेको अब देश विकासमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, जेलमा हुनभन्दा अगाडि विकासको कार्यहरू गर्नुभएको
तर उहाँलाई त्यो कुनै पनि अदालतले त्यसरी गल्ती नभइकन यसरी 84 84 दिनसम्म हिरासतमा राख्ने र अहिले कारागार चलान गर्ने त हुँदैन होला नि त,
हुँदैन। त्यो अब प्रमाण चाहियो सुरुमा, अब प्रमाण बिना अब त्यो शीर्ष नेताहरूले अब
होइन? प्रमाण बेगर त कसैले पनि त्यसरी जेलमा राख्न मिल्दैन होला, त्यसरी अदालतमा ए के भन्छ कारागारमा राख्न मिल्दैन होला नि त।
नमिल्न पर्ने, अब किन राखियो भन्ने कुरा अब त्यो भित्रभित्र अब उहाँहरूलाई नै थाहा होला, तर राख्न चाहिँ नहुने हो। त्यो जति
सरकार र रविको बिचमा एउटा तपाईँलाई मनमा लागेका कुराहरू भनिदिनुहोस्।
के अरे सरकार र रविको बिचमा भनेको अब रविलाई सरकारले ढलाउन खोजेको, लडाउन खोजेको हुनसक्छ, उहाँहरूको नराम्रो गतिविधिहरू बाहिर निस्किन्छ भनेर, पब्लिक हुन्छ भनेर अब उहाँलाई दबाउन खोजेको।
त्यो रवि लामिछाने एकजना व्यक्तिसँग सरकार डरायो तपाईँको भनाइ थियो,
हजुर, डरायो। रवि लामिछाने भनेको एउटा बाघ हो, जसरी एउटा बाघले शिकार गर्नभन्दा अगाडि दुई तिन पाइला पछाडि चाल्छ नि, अहिले नि त्यस्तै हुनपर्छ, निस्केपछि सबलाई खान्छ।
सबै त्यो तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर, विश्वास त सबले खान्छ, निर्छ
यदि निस्केनन् भने
निस्किन्छ, अवश्य निस्किन्छ। कुनै गल्ती नगरेपछि न्याय पाउँछ, भगवान् छन् माथि,
भगवान्ले न्याय दिनुहुन्छ।
दिन्छन्, दिनुहुन्छ।
ठिक छ, तपाईँको कुरा पनि भगवान्ले सुनिदियोस् होइन?
हजुर, मेरो मात्र होइन, यो सारा नेपाली सारा जनताहरूको कुरा हो, मेरो मात्र होइन, सबले त्यही चाहनुहुन्छ, सबको कुरा सुन्नु।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो बालेन शाहको विषयमा, बालेन शाह र सुनिता डङ्गलको त्यसरी अहिले आपसी भनौँ एउटा द्वन्द्व विवाद होइन परिरहेको अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ त?
त्यो मैले भनिसकेँ सुनिता डङ्गलको पार्टीको दबाबले, शीर्ष नेताहरूको दबाबले बाध्यता हुन सक्छ।
तर सुनिता डङ्गलले पहिले यो आजभन्दा अगाडि पनि भनिसकेको थियो कि बालेन शाहको लागि चाहिँ मैले पार्टी परित्याग गर्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने म राजीनामा दिन्छु भनेको कुराहरू थियो। तर यति बेला चाहिँ यो अवस्थामा जब बालेन शाह नै भनौँ महानगर प्रमुख नभएकै अवस्थामा उहाँले यो कदम चाल्नु चाहिँ राम्रो हो?
उहाँको
पार्टीको दबाब त पहिले पनि थियो होला नि त।
सुनिता डङ्गलको एउटा सपना होला। अब उहाँले एउटा गल्ती गर्नुभयो, उहाँले पहिला राम्रो काम गर्नुभयो, अहिले गल्ती गर्नुभयो। अब उहाँले पार्टीले भनेको मानेर पार्टीको दबाबमा एउटा अहिले गल्ती गर्नुभयो माने हामीले। अब उहाँको केही सपना होला नि त, अहिले गल्ती गरेँ अब अर्कोचोटि के अरे म पार्टी अहिले छोड्दिनँ, म देशलाई केही गर्न चाहन्छु, बाहिर गल्ती जस्तो देखिए म भित्र राम्रो काम गर्न चाहन्छु भन्ने अब उहाँको सोच हुन सक्छ।
बाहिर गल्ती गरेर भित्र राम्रो काम भन्नाले यो खुलाइदिनुहोस् प्रश्न।
अब बाहिर जस्तो नराम्रो देखिए पनि भित्र अब सफा मनले भित्र मिलेर राम्रो व्यक्तिहरू युवाहरू मिलेर
तर अहिलेसम्म मिलेको त देखिएन नि त, मिलेको छाटकाटै देखिएको छैन। तपाईँ कसरी भन्दै हुनुहुन्छ उहाँहरू मिल्नु भयो भनेर?
उहाँले बालेनको काममा पहिला कस्तो साथ समर्थन गर्नुभएको?
होइन, पहिलेका कुरा छोडिदिउँ, पहिले त उहाँले पनि भन्दै हुनुहुन्थ्यो नि त म पार्टीबाट राजीनामा दिन्छु, बालेनको कामलाई अवरोध गराउँदिनँ भनेर त उहाँले बोलेका कुराहरू थिए नि त, होइन?
हजुर,
कुन कुन आधारले चाहिँ तपाईँ बोल्दै हुनुहुन्छ कि यो रवि र सुनिता डङ्गल भित्रभित्रै मिल्दैछन्? ए सरी, बालेन शाह र सुनिता डङ्गल चाहिँ भित्रभित्रै मिल्दैछन् भन्ने कुरा
बालेन र होइन, उहाँले पहिला साथ समर्थन गरेको जसरी अहिले पनि गर्नुभएको छ।
तर देखिएन नि त, यो छाटकाट त देखिएन नि त। महानगर अहिले उथल पुथल भइरहेको छ, महानगर प्रमुखलाई तपाईँको काम गर्नलाई अवरोध गराइरहेको अवस्था छ।
मैले अघि नै भने,
महानगर प्रमुख बालेन शाह एक्लिएका छन्।
सुन्नु, अब तपाईँले मिलेको देखिएन भन्नु, मैले अघि नै भने बाहिर नराम्रो देखिए पनि भित्र उहाँले बाहिर राम्रो काम गरेको देखि नै पर्छ भन्ने छैन। देश विकास होस्, के थाहा उहाँले नदेखिने गरेर भित्र राम्रो काम गर्नुभएको छ।
के एउटा काम, ल एउटा काम यसरी गर्नुभएको छ भित्र काम भनेर भनिदिनुहोस् त।
त्यो मैले भनिसकेँ देख।
त्यो होइन, यसरी शङ्काको आधारमा बोल्न राम्रो होइन, हेर्नुहोस् होइन, यो राम्रो होइन। तर अहिले जसरी तपाईँको महानगरमा यसरी यो उथल पुथल भइरहेको अवस्थाहरू छ, यो उथल पुथल भएको अवस्थामा यसरी चाहिँ यो तरिकाले मिल्दैछन् भित्र भनेर, भित्र मिलेर के हुन्छ र? भित्र जेसुकै होस् न, बाहिर राम्रो हुनु परेन, जनता सामु चाहिँ स्पष्ट रूपमा अगाडि आउनुपर्छ, पर्दैन त। भित्र आन्तरिक घरमा मिलेर हुन्छ,
अब देश विकास हुनलाई बाहिर देखाउन पर्छ भन्ने छैन। त्यसो भित्र नराम्रो काम गर्ने, भित्र मस्त उ गर्ने, घुसुस खाने, अनि बाहिर राम्रो देखेर केही काम छैन। भित्र गुदी राम्रो भयो भने बाहिर केही फरक पर्दैन।
बाहिर जे हुँदा पनि भयो,
बाहिर जस्तो फोहोर होस् या जस्तो सुकै होस्, भित्र गुदी राम्रो हुन पर्यो। भित्र गुदीको यसै बाहिर राम्रो भएर केही काम छैन।
तपाईँलाई त्यो लाग्छ।
हजुर, उहाँ युवा हो अवश्य
भनिसकेपछि बालेन शाह र सुनिता डङ्गल भित्रभित्र मिलेर काम गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि महानगरका प्रमुख बालेन शाह चाहिँ अहिले महानगर छिर्नु भएको छैन। सुनिता डङ्गलले त्यो तपाईँ नआउनु महानगरमा, तपाईँ बाहिरै बस्नु, यहाँका कामहरू म मिलाउँछु भन्नुभएको छ तपाईँको विचारमा।
हो भन्नुभएको छ होला उहाँहरू
त्यही भएर बालेन शाह चाहिँ महानगरमा प्रवेश नगर्नु भएको।
होला।
त्यही भएर सुनिता डङ्गल उपमेयरले चाहिँ तपाईँको एउटा भ्रष्टाचारमा अभियोगमा मुछिएको व्यक्तिलाई चाहिँ सर्लक्क लिएर आएर अधिकृत पदमा राखिदिनु भएको होला, होइन?
त्यो बाध्यता पार्टीको,
कसरी बाध्यता? फेरि भन्दै हुनुहुन्छ तपाईँ अहिले, तपाईँ के भन्दै हुनुहुन्छ, भित्रभित्रै मिलेर काम गर्दैछन् यिनीहरू भनेर भन्दै हुनुहुन्छ, भित्र राम्रो गर्दैछन् भन्ने। भित्र राम्रो गरेको व्यक्तिले त्यसरी काम गर्छ र भने एउटा अभियोग लागेको व्यक्तिलाई चाहिँ ल तपाईँ बाहिर जानुहोस् म लिएर आउँछु भनेर चाहिँ सुनिता डङ्गलले लिएर आएको हो र?
मैले भनिसकेँ त त्यो पार्टीको दबाबले शीर्ष नेताहरू उहाँ त अहिले
तर हिजोका दिनमा पनि उहाँलाई पार्टीको दबाब त परेको थियो नि त। विभिन्न क्षेत्रमा तपाईँको यही हेरौँ, न्यु रोडको त्यो बाटो बनाउने अवस्थामा पनि सुनिता डङ्गललाई पार्टीको दबाब त परेको थियो नि त।
परेको थियो होला।
त्यो बेला पनि म राजीनामा दिन्छु साथ चाहिँ छोड्दिनँ भनेको व्यक्ति, तर आज 9 दिनको छुट्टी लिएर आफ्नो फ्यामिलीसँग घुम्न जाँदाको अवस्थामा, बालेन शाह नभएको अवस्थामा चाहिँ उहाँले त्यसरी एउटा भ्रष्टाचारको अभियोग लागेको व्यक्तिलाई छानबिन हुँदै गर्दाखेरि, अनुसन्धान हुँदै गर्दा सर्लक्क बोकेर ल्याएर चाहिँ महानगरमा राख्ने बित्तिकै उहाँहरूले तलब पाउनुभयो।
हो,
यसको अर्थ के उहाँहरू भित्रभित्र मिल्दै हुनुहुन्छ?
मैले भने उहाँको केही सोच होला, बाहिरमा जस्तो नराम्रो देखिए नि बुद्धि मेरो राम्रो छ, म पार्टीको दबाबमा आएर बाहिर बाहिर जस्तो गरे पनि म भित्र राम्रो स्वच्छ मनले राम्रो काम गर्छु मिलेर,
त्यो त घरमा बसेर समाजसेवा गरे भइहाल्यो नि, किन तपाईँको उसमै आउनु पर्यो, पार्टीमै आउनु पर्यो, किन चाहिँ तपाईँको महानगरै छिर्नु पर्यो र?
त्यस्तो हुँदैन।
खै के हो त ल भनिदिनुहोस्।
उहाँले मिलेर काम गर्नुभएको चाहिँ दबाबले गर्दा हो त्यही कुरो।
यति बेला रवि लामिछाने, मेयर बालेन शाह सँगै हर्क साम्पाङको पनि चर्चा चुलिएको छ। उहाँले गरेका श्रमदान लगायत विभिन्न किसिमका उहाँले गरेका कामहरूको चर्चा परिचर्चा धेरै हुने गर्छ।
हजुर।
तपाईँले हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ?
हर्क साम्पाङ भनेको त एउटा खतरा, मलाई त पर्सनल भन्नुपर्दा मनदेखि भन्नुपर्दा ऊ मलाई एकदम खतरा राम्रो लाग्छ। ऊ युवा हो, ऊ देश विकास गर्न आएको, मलाई एकदम ठिक लाग्छ। हरेक काममा आफू नि संलग्न हुने, विकासको गतिविधिहरू गर्ने मलाई त मनपर्छ।
हरेक काममा मेयर हर्क साम्पाङ आफू जनताको साथसाथमा जङ्गल जङ्गल खोला खाल्छ, हरेक ठाउँमा झडीहरू हरेक ठाउँमा कामको लागि कहिले पाइप तान्न, कहिले खन्न, कहिले पुर्न हिँडेको देख्छ।
हजुर,
तपाईँलाई आफू पनि त्यस्तै?
एकदम मनै चसक्क हुन्छ एउटा नेता भन्नु त्यो हर्क साम्पाङ जस्तो त्यस्तो गर्ने, त्यसरी हिँड्ने एउटा नेता भन्नु
अहिलेका अन्य हामीले देखेका नेताहरू निर्वाचनको समयमा असारको समय छ भने खेत रोप्न हिलोमा, मक्सिरको समय छ भने धान काट्न खेतमा, अनि कुनियो लगाएको छ भने दाइँ हाल्न दाइँमा पुग्नुहुन्छ चुनावको बेलामा भोट माग्ने समयमा।
त्यही हो। हजुर,
तर अन्य अवस्थामा हामीले देख्दैनौँ। तर मेयर हर्क साम्पाङ भनेको हरेक समय उहाँ धुलै मैलै गैँची बेल्चा बोकेर श्रमदान मार्फत देशलाई परिवर्तन गर्न चाहन्छु भनेर
श्रमिक एउटा श्रमिक नेता भनेको हर्क साम्पाङ हो।
श्रमिक नेता नै हो त।
हजुर,
तपाईँले बालेन शाह र हर्क साम्पाङ मध्ये एकजना रोज्नु पर्यो भने सक्नुहुन्छ रोज्नु?
दुइटै रोज्छु म। एउटा भन्नुहुन्छ भने दुइटै युवा, दुइटै देश विकास गर्न आउनुभएको, दुइटैले आफूले पार्टीमा नरहँदा पनि एउटा आफूले सक्दो प्रयास गरिरहनु भएको छ। दुइटैलाई म बराबर रोज्न चाहन्छु, बराबर मान्छु।
यो देशले सोचे जति विकास हासिल गर्न नसकिरहेको अवस्थामा तपाईँले देशको सत्ता सञ्चालन गरेका जो भनौँ लामो समयदेखि सत्ता र शक्तिमा रहनुहुन्थ्यो, पार्टी सभापति नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा, प्रचण्डजी, केपी ओलीजी, पूर्व राजा ज्ञानेन्द्र, उहाँहरूलाई के सन्देश पठाउन चाहनुहुन्छ?
हजुर, राजा ज्ञानेन्द्र, देउबा, प्रचण्ड बा, ओली बा, रवि लामिछानेलाई एउटा टेबलमा राखेर उहाँहरूबीच सरसल्लाह होस्। एकजना अगाडि बढ्नुहुन्छ भने नि ठिक छ, सर्वसहमत। यदि हामी देश चलाउन सक्दैनौँ, हामी बुढा भयौँ, अब हामी युवालाई पालो दिन्छौँ भनेर बालेन शाह, रवि लामिछाने जस्तै युवाहरूलाई पालो दिने भने पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीबाट पुरा समर्थन छ।
उहाँहरू 5 जना मध्ये एकजना छानिएर आउनुहुन्छ हुन्छ भने पनि ठिक छ, देश परिवर्तन हुन सक्छ।
ठिक छ, होइन म सक्दिनँ युवालाई, ओके म पनि युवा, अब हामीले समर्थन गरिहाल्छौँ युवालाई।
युवालाई छोडिदिनुहुन्छ भने पनि देशले भविष्य फेरिन्छ। बालेन शाह पनि युवा
हजुर
हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर।